मलाई त कतिपल्ट एट्याक भयो, म धेरैपल्ट है सिलगढी जाँदा पनि म भागेर आफ्नो ज्यान जोगाएँ। अनि त्यस्तै प्रकारले एरोन राई च्याखुङको हत्या भयो। एरोन राईलाई केही पनि भएको थिएन, ऊ त घरमा बसिरहेको थियो। त्यो घटना भयो, अलिकति झगडा भयो च्याखुङमा है, ग्रुपमा झगडा भयो, अनि घरमा बस्दै गरेको मान्छेलाई हतार हतार जबरजस्ती हस्पिटल एडमिट गर्यो। मर्योपछि पो पोस्टर छाप्नु पर्यो त्यो एनके गुरुङ मर्यो भनेर। तर अब 2:30 मर्यो अनि त्यहाँ प्रेसमा छाप्नु पर्यो, आइपुग्दा कति भोलिपल्ट दिउँसोतिर आएको भए ठिकै थियो, तर बिहानै गाडीमा, जम्मै गाडीमा तपाईँको मल्ली चेकपोस्ट, रम्फू चेकपोस्ट, सबै रामबाङ चेकपोस्ट छिरिसकेको थियो। भनेपछि षड्यन्त्र प्रकारले हत्या भयो उसको। अनि एसकेएम पार्टीको खबर छाप्ने जति पनि पत्रकारमाथि प्राणघातक हमला भयो, प्रेस तोड्यो, गाडी तोड्यो। अनि हो मलाई कारावास 1 वर्ष पठाए, तपाईँलाई थाहा छ। तपाईँहरू पनि रुनुभयो, तर म रोएन, म रोएन। म जान्दा पनि डिस्ट्रिक्ट कोर्टमा रोएन। तपाईँहरू सबजना रुनुभयो, प्रत्येक युवाहरू रुनुभयो, सबै नारी आमाहरू रुनुभयो, तर म रोएन, किनभने मलाई विश्वास थियो म जेल गए तापनि व्यक्तिलाई थुन्छ तानाशाही सरकारले, तर मेरो आवाजलाई सुन्न सक्दैन। मलाई त कतिपल्ट एट्याक भयो, म धेरैपल्ट है सिलगढी जाँदा पनि म भागेर आफ्नो ज्यान जोगाएँ, म भागेर ज्यान जोगाएँ। एकपल्ट त म बेलुका जाँदै थिएँ, मलाई धेरैवटा झन्डै 12-13वटा बाइकले फलो गरेर म भागेँ, लास्टमा लुकेर अल्टोमा भागेँ है, अटोमा भागेँ। त्यस्तो स्थिति आयो, त्यो सङ्घर्ष गर्यो भनेदेखि हाम्रो पनि क्रान्तिकारी साथीहरूले धेरैले त्यो सङ्घर्ष गर्यो। तपाईँहरूलाई थाहा छ, तिनताको सरकारमा नन्दलाल शर्माको हत्या भयो, अनि महेश सुब्बा दरमदिनको पनि हत्या भयो, सिबी चौहानको हत्या भयो, तारामान छेत्रीको हत्या भयो, अनि भरत राई जुमको पनि हत्या भयो, अनि एनके गुरुङको आफैले हत्या गरेर अनि 2014 भन्दा अघि एसकेएम पार्टीलाई दोष लगायो षड्यन्त्र गरेर। एनके गुरुङ राम्रै लगेको सिलगढीमा, तर रातारात उसको हत्या भयो। अनि उसको ज्यान गएको छैन, राम्रै गएको। उसलाई रिन्चेबुङ अस्पतालबाट रिन्चेबुङको डाक्टरले गान्तोक रेफर गरेको, रेफर पनि होइन, तिमी जाँचेर आउनु, केही होला अलिकति टाउकोमा केही लागेको, राम्रै बोल्दै गएको, जिप्सीमा चढेर बोल्दै गएको, गान्तोक लगेको मान्छे त्यति बेलाको सरकारमा मल्लीबाट नै डाइभर्ट गर्यो, मल्लीबाट नै डाइभर्ट गर्यो, होइन तिमी गान्तोक होइन सिलगढी। अनि त्यति बेला उसले आफ्नो श्रीमतीलाई फोन गरेको छ है, श्रीमतीलाई के भनेर फोन गर्यो, मम्मी मम्मी मलाई त गान्तोक लगेन, सिलगढी पनि लाँदैछ त हौ, म त राम्रै छु त भनेर फोन गरेको। अनि उसको ज्यान गएको थिएन, न्युटा हस्पिटलमा लग्यो, धेरैजना खट्यो, रातभरि सुतेन। अनि उसको हस्पिटलको आधिकारिक जानकारी अनुसार उसको 2:30 बिहान उसको ज्यान गयो, उसको डेथ भयो, डेथ डिक्लेयर भयो 2:30 बिहान है, एएममा बिहान खेप 2:30 भयो। तर यहाँ 5 बजी नै पोस्टर आइपुगेको थियो। भने कसरी आयो? मर्योपछि पो पोस्टर छाप्नु पर्यो त्यो एनके गुरुङ मर्यो भनेर। तर अब 2:30 मर्यो अनि त्यहाँ प्रेसमा छाप्नु पर्यो, आइपुग्दा कति भोलिपल्ट दिउँसोतिर आएको भए ठिकै थियो, तर बिहानै गाडीमा, जम्मै गाडीमा तपाईँको मल्ली चेकपोस्ट, रम्फू चेकपोस्ट, सबै रामबाङ चेकपोस्ट छिरिसकेको थियो। भनेपछि षड्यन्त्र प्रकारले हत्या भयो उसको। अनि एसकेएम पार्टीलाई लगायो। आज एनके गुरुङको नानी एमबिबिएस पढ्दैछ, मलाई गर्व लाग्छ। एनके गुरुङ, स्वर्गीय एनके गुरुङको नानी आज एमबिबिएस स्टुडेन्ट भएर पढ्दैछ। अनि आज कसले पढाउँदैछ भन्नुहोस् त? सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले पढाउँदैछ। हामीले न्याय दिन सकेन उसलाई, तिनताको तानाशाही सरकार भएकोले गर्दा, तर नानीलाई पढाएर हामी न्याय दिँदैछौँ, पक्का हो। अनि त्यस्तै प्रकारले एरोन राई च्याखुङको हत्या भयो। एरोन राईलाई केही पनि भएको थिएन, ऊ त घरमा बसिरहेको थियो। त्यो घटना भयो, अलिकति झगडा भयो च्याखुङमा है, ग्रुपमा झगडा भयो, अनि घरमा बस्दै गरेको मान्छेलाई हतार हतार जबरजस्ती हस्पिटल एडमिट गर्यो। हस्पिटल जबरजस्ती एडमिट गर्यो सोरेङमा, नमानेको मान्छे लगेर गएर भरे मणिपालमा उसको है तपाईँको देहान्त भयो। त्यो पनि षड्यन्त्रपूर्वक हत्या भयो त्यति बेला है, त्यो खालके। अनि तपाईँलाई थाहा छ, मलाई त राजनीतिक षड्यन्त्र गरेर 1 सालको जेल पनि पठायो।
त्यो जेल त्यो तानाशाहीको निम्ति जेल थियो होला, तानाशाहीको निम्ति पीएस गोले खत्तम भएर सोचेको थियो होला, तर एक वर्षको कारावास पीएस गोलेको निम्ति वरदान थियो, वरदान। तपाईँलाई थाहा छ, यो मैले वरदानको रूपमा लिएको छु। मैले जेलमा कष्ट सहनु पर्यो पक्का हो, मैले चिसो भुइँमा बस्नु पर्यो पक्का हो, पक्का हो। मैले 8 बाई 8 बाई 2 को है, 8 बाई 2 को सिमेन्टको पलङमा म सुत्नु पर्यो, तर मैले त्यो एक वर्ष मैले तपाईँहरूकै क्रान्तिहरूलाई हेरेर मैले बिताएँ। अनि मलाई आशा थियो म जेलमा गए तापनि लाखौँको सङ्ख्यामा मेरो क्रान्तिकारी जन्मिसकेको छ। मलाई आशा थियो वर्तमानमा हाम्रो कार्यवाहक अध्यक्ष श्री कुङ्गा लेप्चा साहबसँग उहाँलाई म जान्दाखेरि मैले डिस्ट्रिक्ट कोर्टमा उहाँलाई मैले पार्टी जिम्मा दिएर, पार्टीको फ्ल्याग जिम्मा दिएर गएको मान्छे हो। आज उहाँले जुन अभिभार निभाएर यो पार्टीलाई सरकार बनाउन सम्म पुर्याउनु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ आज हाम्रो पार्टीको आज कार्यवाहक एक्टिङ प्रेसिडेन्ट हुनुहुन्छ र उहाँलाई आजको अवसरमा हामीले अभिनन्दन गर्ने अवसर पायो, त्यसले गर्दा म खुसी छु। हो, मलाई कारावास एक वर्ष पठाए, तपाईँलाई थाहा छ, तपाईँहरू पनि रुनुभयो, तर म रोएन, म रोएन। म जान्दा पनि डिस्ट्रिक्ट कोर्टमा रोएन, तपाईँहरू सबजना रुनुभयो, प्रत्येक युवाहरू रुनुभयो, सबै नारी आमाहरू रुनुभयो, तर म रोएन, किनभने मलाई विश्वास थियो म जेल गए तापनि व्यक्तिलाई थुन्छ तानाशाही सरकारले, तर मेरो आवाजलाई सुन्न सक्दैन, हाम्रो क्रान्तिलाई थुन्नु सक्दैन भनेर मलाई विश्वास थियो। त्यही प्रकारले तपाईँलाई काम गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।